साथीमा तिमीहरूलाई कति भन्छ तिमीलाई?
कस्तो 65मा कति ल्याएर कति भन्यो तिमीले?
65 रुपियाँ।
65 रुपियाँ। कस्तो साइकलमा आउँछ? यहाँ कति ल्याएछ? 40 रुपियाँ यसको रेट। अनि कस्तो इन्डियन?
यो इन्डियन प्राइस हो यो।
40मा कहाँ आउँछ? राम्रो हो नि त।
के राम्रो? तिमीलाई थाहा छ एमआरपी भनेको?
कस्तो राम्रो? कस्तो राम्रो? लाज लाग्छ तिमीलाई?
एमआरपी भनेको के हो थाहा छैन?
यहाँ बस्छ, कता गएको? यहाँ बस तिमी, यहाँ पसलको को हो तिमी?
एमआरपी भनेको के हो थाहा छ तिमीलाई?
हँ?
यो एमआरपी भनेको के हो?
के हो त्यो रेट?
एमआरपीको फुल फर्म के हो भन त? फुल फर्म के हो?
छोरी मान्छे भएर अझ गर्नुपर्छ, निःशुल्क गर्नुपर्छ भन्नु कता कता अझ 60 रुपियाँ भनेर जान्छ अझ।
यसको फुल फर्म के हो भन त? एमआरपीको फुल फर्म के हो?
के हो एमआरपी फुल फर्म?
प्याच्च बोल्नुभन्दा अगाडि पहिले बुझ बहिनी, तिमीहरूकै लागि हो। तिमीहरूले यत्रो पैसा तिरेर किन्नुपर्छ। डबल
जहाँ पनि झोले झाम्टे नहुनु त नेपालमा छ, नेपाल परिवर्तन हुन्छ त? अनि देश परिवर्तन हुन्छ?
डबल त्रिपल प्राइस लिएर प्याच्च आएर बिचमा बोलिदिने के
उसको झोले उता जहाँ पनि झोले निस्किने।
अब यो त निःशुल्क।
यसको एमआरपी रेट 40 रुपियाँ र धेरै खाने 5 रुपियाँ खाए पनि 45 रुपियाँ भन्नु पर्ने, 65 रुपियाँ भन्नु मिल्छ त उसले?
अनि
यो मान्छेको यस्तो यो संवेदनशील छोरी मान्छेले प्रयोग गर्ने कुरामा यहाँ टाउको लुकाएर नबस, यता आऊ, बाहिर निस्केर कुरा गर।
यो अझै निःशुल्कै हुनुपर्ने चिज हो यो त।
कस्तो एकछिन
अब प्याडमा पनि यत्रो नाफा के अब यो फेरि अत्यावश्यक चिज हो क्या यो।
ल हेर्नु त, हेर्नु त, ल छोरी मान्छेको यस्तो प्याडमा यो एक दिनमा सकिन्छ यो प्याड।
फ्याक्ट्री बन्द गर्नु।
40 रुपियाँको प्याडलाई 65 रुपियाँ भन्नु कहाँसम्म सकेको ल? अबदेखि कतिमा बेच्ने? के भन्नु?
बिल हेराइदिनु पर्दैन यो रेट यो होइन, तिमीले त्यसमा दिन मिल्दैन।
के भने उसले? के भने भन त?
एमआरपी बिल हेराइदिन्छु मैले लिएको भन्छ। बिल हेराउने नै यति बच्चा एमआरपी भनेको यो हो, मैले यतिमा बेच्नुपर्छ भनेर माग्ने हो, मन लागि नाफा खाने होइन।
यो सोफी भन्ने प्याड, सोफी भन्ने प्याड म ढाँट्दिनँ, टु बी अनेस्ट, म नि यही प्याड युज गर्छु। 45 रुपियाँ मैले तिर्छु। यसको 40 रुपियाँ एमआरपी हो, 5 रुपियाँ ल त्यो उसलाई खाओस् भनेर मैले 5 रुपियाँ दिन्छु क्या एक्स्ट्रा। त्यो पनि मेरो गल्ती हो, मैले दिनु हुन्थेन।
रुपियाँ लिएर भन्ने अबदेखि के यो महँगोमा बेच्न मिल्दैन भनेर
तर उसले त सरासर 65 रुपियाँ भन्नु भने त कतिसम्म ठग ल भन्नु त? कति कुनै कुनै ठाउँमा 80-90सम्म भन्छ अरे यो प्याडलाई।
हो। तपाईँले एमआरपीमा किन्ने हो नि त, एमआरपीमा मैले बेच्नुपर्छ, त्योभन्दा मिलाएर दे भन्ने हो तपाईँले।